नमस्कार डियर स्टुडेन्ट, आज चाहिँ म इन्डेक्सका basic rules or law of surd and इन्डेक्सको बारेमा हामी डिस्कस गर्नेछौँ र यो कक्षा 10 को बेसमा हामी रहेर नै डिस्कस गर्नेछौँ। डियर स्टुडेन्ट्स, योभन्दा अगाडि चाहिँ हामीले सर्ड र सर्ड अफ इक्वेसन, रेडिकल र रेडिकल अफ इक्वेसनको बारेमा चाहिँ हामी योभन्दा अगाडिको भिडियोमा चाहिँ डिस्कस गरिसकेका छौँ। अब डियर स्टुडेन्ट्स, आज चाहिँ हाम्रो विषयवस्तु के छ भने इन्डेक्सको बारेमा हाम्रो विषयवस्तु रहेको छ। इन्डिसिस। डियर स्टुडेन्ट्स, यसको हामी बेसिक रुल्स नै के हो भने हाम्रो सबभन्दा एक्सर्साइजको इम्पोर्टेन्ट भनेको एउटा मेटेरियल हो कि इन्डेक्सले जुन आफ्नो रुल्स र ल जुन फलो गरेको हुन्छ, त्यो हामी रुल्स र ल पढेर हामी के गर्छौँ भने एक्सर्साइजमा दिएका समस्यालाई हामी चाहिँ समाधान गर्न सक्छौँ। जबसम्म हामीलाई यो रुल्स र लको बारेमा जानकारी हुँदैन, तबसम्म चाहिँ हामीले चाहिँ इन्डेक्ससँग सम्बन्धित समस्या चाहिँ हामी समाधान गर्न सक्दैनौँ। त dear students, the rule of the most important of index is rule or law of surd हो। ल त डियर स्टुडेन्ट्स, हामी एक एक गरेर हामी के गर्छौँ भने यसको रुल्सलाई हामी पढ्छौँ र ललाई हामी पढ्छौँ। र डियर स्टुडेन्ट्स, यसलाई यदि हामीले राम्रोसँग बुझ्यो भने कुन अवस्थामा कस्तो सिम्प्लिफाई गर्न सकिन्छ र कुन फर्मलाई कस्तो फर्ममा चाहिँ हामी चाहिँ लान सक्छौँ र त्यसलाई हामी के गर्छौँ भने कन्भर्ट गर्न सक्छौँ भने यदि कुरा हामी सिक्यौँ भने सायद के हुन्छ भने हामी इन्डेक्ससँग जति पनि समस्या हुन्छ त्यो हामी चाहिँ इजी तरिकामा चाहिँ समाधान गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला the basic rules or law of surd and indices, यो हाम्रो रहेको छ। अब चाहिँ डियर स्टुडेन्ट्स, हामीलाई थाहा छ कि यदि हामी एउटै नम्बरलाई बारम्बार मल्टिप्लाईको रिलेसनमा जब हामी लेखिरहेछौँ, यस्तो फर्ममा जब हामी लेखिरहेछौँ भने यसलाई सर्ट फर्म दिने काम कसले गरेको हुन्छ भने इन्डिसेसले गरेको हुन्छ। जस्तै 1 2 3 4 5, ए भनेको how many time is repeated here, how many time is repeated a. Therefore we can say that a is the 5 time repeated. So easily we can write a to the power 1 2 3 4 5 5. Dear students, where 5 is called indices power exponent. Dear students, हामी यो जुन यो पावर 5 छ यसलाई नै हामी के भन्छ भने पावर भन्छौँ, इन्डिसेस भन्छौँ र एक्सपोनेन्ट भन्छौँ। डियर स्टुडेन्ट्स, यो म्याथमा युज गर्नुको अर्थ भनेको के हो भने जब हामी कुनै नम्बरलाई धेरै पटक हामी चाहिँ के गरिरहेछौँ भने मल्टिप्लाईको फर्ममा लेखिरहेछौँ, त्यो मल्टिप्लाईको फर्ममा रहेको नम्बरलाई सर्ट फर्ममा कसरी चाहिँ हामी लेख्न सक्छौँ भन्ने कुराको थट आएपछि मात्र हामी के गर्यौँ भने म्याथमेटिसियनले इन्डिसेसको चाहिँ विषयवस्तुलाई स्टडीलाई चाहिँ अगाडि बढायो।
डियर स्टुडेन्ट्स, यो इन्डेसिस जुन छ भने एउटा आफ्नो रुल्सलाई फलो गरेर म्याथमेटिक्सका धेरै जस्तो प्रोसेसहरूमा सहयोग पुर्याइरहेको हुन्छ, जुन चाहिँ यदि हामीले आज राम्रैसँग राम्रै यदि हामी बुझ्यो भने हामी के गर्न सक्छौँ भने समस्यालाई समाधान गर्न सक्छौँ। Dear students, number 1, dear students, number 1, if any number to the power 0, यदि कुनै पनि नम्बरको पावर 0 छ भने let that number be the x। मानौ कि त्यो नम्बर एक्स हो। एक्स भनेको 1 मिलियन पनि हुनसक्छ, एक्स भनेको 1 पनि हुनसक्छ, एक्स भनेको 10 पनि हुनसक्छ। यदि यसको पावर 0 छ भने हामी यसको भ्यालु इन्डिसिसमा के दिन्छौँ भने 1 हुन्छ। इक्जाम्पलले बुझ्ने हो भने इक्जाम्पल 100को पावर 0 छ भने डियर स्टुडेन्ट 1 हुन्छ। ए को पावर 0 छ भने डियर स्टुडेन्ट 1 नै हुन्छ। यदि चाहिँ हाम्रो 1000 वा लाखको पावर यदि 0 छ भने डियर स्टुडेन्ट 1 नै हुन्छ। हाम्रो यो फर्स्ट रुल रहेको छ। सेकेन्ड रुल्समा डियर स्टुडेन्ट मल्टिप्लाईको रिलेसन आएको छ भने मल्टिपल रिलेसन जुन छ भने मल्टिपलको जब रिलेसन जहाँ हुन्छ, जस्तै कि हाम्रो x multiply x multiply x multiply x multiply x multiply x छ भने हामीले 1 2 3 4 5 6 हामी लेख्न सक्छौँ, एक्सको पावर 6 हामी लेख्न सक्छौँ। अब चाहिँ यदि एक्सको पावर एम छ र एक्सको पावर यदि एन छ भने डियर स्टुडेन्ट यो हामी कसरी लेख्यो त? यसको पनि पावर 1 छ, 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 यसको पनि पावर 1 छ। हामी के देखिरहेछौँ भने यो बेस जति पनि छ 1 मिलियन किन नहोस्, तर बेस भनेको ओन्ली 1 हामीले लिनु छ र पावर जति छ भने त्यो सबै पावरलाई जोडेर कति आउँछ भने जति आयो भने त्यति लेख्यो भने यो के हुन्छ भने हाम्रो मल्टिपल रिलेसन हुन्छ। अब मल्टिपलमा बेस हाम्रो के छ भने डियर स्टुडेन्ट यहाँ एक्सको पावर एम छ, एक्सको पावर एन छ, त बेस जति पनि भयो भने बेस सेम हुन्छ र पावरको रिलेसन हुन्छ एम प्लस एन हुन्छ। डियर स्टुडेन्ट यदि हाम्रो यसै कन्डिसनलाई बुझ्ने हो भने ए को पावर एम छ, ए को पावर एन छ, ए को पावर पी छ, ए को पावर क्यू छ। डियर स्टुडेन्ट बेस जुन छ हाम्रो बेस हाम्रो के छ भने सेम छ, त पावर के हुन्छ भने डियर स्टुडेन्ट एड हुन्छ, m plus n plus p plus q। Dear student हामीले यसरी बुझ्नुपर्छ मल्टिपलको relation. Divide rules 3 divide। डिभाइडमा हामीले के बुझ्नु पर्यो भने यदि बेस जुन छ भने सेम छ, पावर मात्र यदि फरक छ भने, जस्तै एउटाको पावर एम छ, अरूको पावर एन छ, यदि बेस सेम छ पावर चाहिँ हाम्रो जे पनि होस् तर यसको रिलेसन जुन छ भने डिभाइड फर्ममा छ भने यसको रिलेसन के हुन्छ भने एम माइनस एन, यो तलबाट माथि गयो भने के हुन्छ भने माइनस हुन्छ। अब यसलाई पनि डियर स्टुडेन्ट हामीले सेपरेट गऱ्यो भने ठिक यही प्रोसेस हुन्छ र यही हाम्रो के हुन्छ भने टर्म आउँछ। जस्तै कि हामी इक्जाम्पलले बुझ्ने हो भने एक्सको पावर 5 छ डियर स्टुडेन्ट, एक्सको पावर 3 छ। यदि यो बेस सेम छ भने यो रुल्स यसमा हामी फलो गऱ्यो भने के हुन्छ भने बेस सेम छ, पावर के हुन्छ भने सब्ट्र्याक्ट हुन्छ, एक्सको एक्स भयो, 5 भयो, माइनस 3 भयो। यहाँ एक्सको यहाँ जुन पावर छ भने एम छ र यहाँ भनेको के छ 3 जुन हो भने एन हो, र यहाँ भनेको के छ भने एम माइनस एन छ, त 5 minus 3 is equal to एक्सको power कति हुन्छ भने डियर स्टुडेन्ट 2 हुन्छ। यो हामीले ध्यान दिनुपर्छ। नम्बर डियर स्टुडेन्ट्स 4, नम्बर 4मा यदि कुनै पनि नम्बरको if any number to the power minus, यदि कुनै पनि नम्बरको पावर जुन छ भने यदि माइनस वानमा छ भने त्यसलाई हामी के गर्न सक्छौँ भने 1 बाई एक्स लेख्न सक्छौँ। जस्तै कि हाम्रो एक्सको पावर यदि ए को पावर माइनस 2 छ भने डियर स्टुडेन्ट हामी लेख्न सक्छौँ 1 बाई ए को पावर 2। यदि चाहिँ हामीसँग 2 को पावर -2 छ भने डियर स्टुडेन्ट, हामी लेख्न सक्छौँ 1 बाई 2 को power 2 equal to 1 by कति हुन्छ भने 4 हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ भने लेख्न सक्छौँ डियर स्टुडेन्ट्स। अब रुल्स 5, रुल नम्बर 5 हामी पढिरहेका छौँ। डियर स्टुडेन्ट, यदि कुनै पनि नम्बरको कुनै पनि बेस छ र त्यसको पावर यदि फ्रेक्सनमा छ भन्ने डियर स्टुडेन्ट, यो जुन हाम्रो फ्रेक्सनको जुन माथिको नम्बर छ यो बेसको पावरमा, अर्थात् हामीले चाहिँ n by over root under एक्सको power am हामी लेख्न सक्छौँ। जस्तै कि मानौँ हामीसँग एउटा इक्जाम्पलले पहिला बुझौँ। सपोज मानौँ कि हामीसँग के छ भने ए को पावर 5/3 छ भने 3 ओभर रुट अन्डर ए को पावर 5 भयो। यसलाई सिम्प्लिफाई गर्यो भने डियर स्टुडेन्ट, यदि यसलाई हामी सिम्प्लिफाई गर्यो भने जस्तै 3 ओभर रुट अन्डर ए को पावर 5 छ भने हामी के लेख्न सक्छौँ? ए को ओभर रुट अन्डर 5 र डियर स्टुडेन्ट्स, यो कति अर्डरको चाहिँ रुट हो भने 3 अर्डरको रुट हो, जसलाई हामी लेख्छौँ 1/3। हामीले थाहा छ कि पावर पावरमा के हुन्छ भने सरले भनेको छ पावर पावरमा के हुन्छ? मल्टिप्लाई हुन्छ। ए को power 5 multiply 1/3 equal to ए को power 5/3। Dear student, same त्यही रिजल्ट आउँछ। अर्थात् हामी सर्टकटमा यति स्टेप नगरेर डाइरेक्ट हामी यस्तो फर्ममा लेख्न सक्छौँ। डियर स्टुडेन्ट्स, यसलाई ध्यान दिनुहोला। नम्बर 6, डियर स्टुडेन्ट, हामीसँग ओभर रुट अन्डर एक्स हुन्छ भने यो पनि कुरा हामीले एकदमै बुझ्न जरुरी छ कि यसको भ्यालु कति हुन्छ। डियर स्टुडेन्ट, यसको भ्यालु के हुन्छ भने 1/2 हुन्छ। डियर स्टुडेन्ट, यो 1/2 भनेको कसरी आउँछ त? अब 1/2 जुन हुन्छ भने यो रुटको भ्यालु जुन छ भने यो मात्र सिङ्गल रुटको भ्यालु के हुन्छ? 1/2 हुन्छ। र 1/2 भनेको यहाँ 2 अलरेडी के हुन्छ भने डियर स्टुडेन्ट हिडन हुन्छ, हिडन रहन्छ। त्यही भएर के हुन्छ भने यहाँ 2 हिडन रहन्छ भने जब हामी रुटलाई के गर्छौँ भने रुट हटाउँछौँ त हामी त्यसलाई अर्को फर्ममा 1/2 लेख्छौँ, किनभने यो रुटको भ्यालु नै के हुन्छ भने 1/2 हुन्छ। डियर स्टुडेन्ट्स, यो कुरा हामीले बुझ्नुपर्छ। र जस्तै कि अर्को 3, यदि अरू नम्बर दिएको छ, अरू अर्डरको रुट दिएको छ भने त्यसमा के हुन्छ भने अर्डर रिप्रेजेन्ट हुन्छ। यदि रिप्रेजेन्ट छैन भने हामीले के बुझ्नु पर्यो भने कि 2 is hidden there, त्यहाँ 2 के छ भने हिडन छ। ओभर रुट अन्डर ए को भनेको कति हुन्छ? ए को पावर 1/3। डियर स्टुडेन्ट, यहाँ जति रहन्छ त्यति नै के हुन्छ भने त्यो बेसको पावर बन्न जान्छ। 1/3 छ, यहाँ 3 छ भने 1/3, यहाँ 4 छ भने 1/4, यहाँ 6 छ भने 1/6, यहाँ 10 छ भने 10। यदि यहाँ राम छ भने 1 बाई राम हुन्छ, यहाँ श्याम छ भने 1 बाई श्याम नै हुन्छ। डियर स्टुडेन्ट, यो कुरा हामीलाई राम्रोसँग बुझ्नुपर्छ। नम्बर 7 रुल्स, डियर स्टुडेन्ट्स, यदि कुनै पनि बेसको पावर यदि हाम्रो के छ भने होल, कुनै पनि एउटा बेस हो, यसको पावर के छ भने एम छ, होलको पावर कसको? एक्स बाई वाईको होलको पावर एम छ। डियर स्टुडेन्ट, यसलाई हामीले सेपरेट गरेर एक्सको पावर एम डिभाइड वाईको पावर एम हामी लेख्न सक्छौँ, किनभने यहाँ होलको छ। यसैलाई यदि एक्स बाई why am छ भने डियर स्टुडेन्ट, यो जस्ताको त्यस्तै नै हुन्छ। यसलाई हामी केही पनि सिम्प्लिफाई दिन सक्दैनौँ। यो भनेको होल रिप्रेजेन्ट गर्छ। जस्तै कि इक्जाम्पलले बुझ्ने हो भने अब ए छ, ए बाई बी छ, यसको पावर यदि 3 छ भने हामी ए by 3 by be by 3 लेख्न सक्छौँ। यसमा हामीले केही पनि प्रब्लम हुँदैन। अब डियर स्टुडेन्ट्स, यदि 8 नम्बरमा, रुल्स 8मा हामीसँग अब एक्स बाई वाईको पावर 1 बाई एम छ भने डियर स्टुडेन्ट्स, यसको पनि रिजल्ट के हुन्छ भने यो जुन छ 1 बाई एम भनेको यसको पनि हो र 1 बाई एम भनेको वाई पनि हो, भनेको एक्सको पावर 1 बाई एम हुन्छ भने वाईको पनि 1 बाई एम नै हुन्छ। डियर स्टुडेन्ट, यदि हामीसँग ए बी सी माथि छ, मल्टिप्लाईमा छ र एक्स why र जेड पनि हामीसँग तल छ र यसको पावर यदि 1 बाई 2 छ भने डियर स्टुडेन्ट, हामी इजिली के गर्न सक्छौँ भने ए को पावर 1 बाई 2 मल्टिप्लाई बीको पावर 1 बाई 2 मल्टिप्लाई सीको पावर 1 बाई 2 हामी लेख्न सक्छौँ। र तल पनि 1 बाई 2 र वाइको 1 by 2 multiply Z 1 by 2 हामी डियर स्टुडेन्ट लेख्न सक्छौँ। यो हाम्रो रुल्सले भनेको कुरा हो। डियर स्टुडेन्ट, यो 9वटा भयो, सरी 8वटा भयो। डियर स्टुडेन्ट्स, अब चाहिँ हामी रुल्स पढ्छौँ 9 नम्बर। डियर स्टुडेन्ट्स, रुल्स 9मा हामीले के सिक्छौँ भने एक्स बाई why यो फ्रेक्सनमा छ डियर स्टुडेन्ट्स र यसको पावर माइनस एम छ। हामी अघि पढेछौँ पोजिटिभ कि कुनै पनि फ्रेक्सनको पावर यदि माइनसमा छ भने जसलाई हामी डाइरेक्ट पनि लेख्न सक्छौँ अथवा सिम्प्लिफाई गरेर नि हामी लेख्यौँ भने डियर स्टुडेन्ट हामीले बुझिसकेका छौँ कि यो जुन पावर हो भने एक्सको पनि हो वाइको पनि हो, एक्स भयो र यहाँ भनेको वाइ भयो। डियर स्टुडेन्ट्स, यो कुनै पनि नम्बरको पावर माइनसमा छ भने डियर स्टुडेन्ट हामीले थाहा छ एक्सको पावर एम हुन्छ र फेरि यसको के हुन्छ 1 बाई वाइको पावर एम हुन्छ। डियर स्टुडेन्ट 1 2 3 4 स्टेप छ, वाइ भनेको माथि जान्छ र एक्स भनेको हुन्छ तल आउँछ। डियर स्टुडेन्ट, यहाँ कुरा एउटा अझ पनि हामीले ध्यान दिनु पर्यो कि यहाँको पावर यो जुन पावर छ वाइको र एक्सको जुन पावर छ भने सेम छ, त why by एक्सको पावर एम चाहिँ हामीले मजाले लेख्न सक्छौँ। यसमा कुनै पनि किसिमको हामीले प्रब्लम छैन। डियर स्टुडेन्ट्स, अब यति प्रोसेस गर्नुभन्दा राम्रो हामीले यति कुरा याद राख्नुपर्छ कि हाम्रो इन्डेक्स रुलले के सिकाएको छ भने यदि कुनै पनि फ्रेक्सनको पावर यदि माइनसमा छ भने जुन यो फ्रेक्सनमा जुन नोमिनेटर र डिनोमिनेटर जुन फर्ममा छ भने त्यसलाई हामी के गरिदिन्छौँ भने तलमाथि गरिदिन्छौँ भने हाम्रो रिजल्ट आउँछ। अर्थात् यसलाई हामीले डाइरेक्ट के गर्न सक्छौँ भने why by एक्सको पावर एम हामी लेख्न सक्छौँ। जस्तै डियर स्टुडेन्ट्स, यदि इक्जाम्पलले बुझ्ने हो भने यदि हामीसँग मानौँ कि 10 छ, यहाँ 9 छ र यसको पावर माइनस 2 छ भने डियर स्टुडेन्ट्स हामीले यसलाई चाहिँ लेख्न सक्छौँ 9 बाई 10को पावर 2, अर्थात् एन्सर हाम्रो 81 डिभाइड 100 हामी चाहिँ एन्सर भन्न सक्छौँ। डियर स्टुडेन्ट्स, यो कुरा हामीले ध्यान राख्नुपर्छ। डियर स्टुडेन्ट्स, को सरी को अब चाहिँ रुल्स हाम्रो कति आयो भने 10 आयो। डियर स्टुडेन्ट्स, अब 10मा हामीले के बुझिदिनु पर्यो भने यदि कुनै पनि नम्बर जति पनि नम्बरको पावर छ, जस्तै कि एक्स वाइ जेड को पावर धेरै पनि हुनसक्छ डियर स्टुडेन्ट्स यसमा, र यसको पावर यदि हाम्रो कुनै पी नै मानौँ छ भने यो जुन पी हो भने एक्सको पनि हो, वाइको पनि हो, जेडको पनि हो। एक्सको पी मल्टिप्लाई वाइको पी मल्टिप्लाई जेडको पी। डियर स्टुडेन्ट, जब हामी यसलाई यसरी एक्सपेन्डेड फर्ममा लेखिरहेछौँ भने यस्तो फर्ममा पनि रहेकोलाई हामी यसरी चाहिँ हामी लेख्न सक्छौँ, सर्ट फर्ममा पनि हामी लेख्न सक्छौँ। जब यसलाई हामी एक्सपेन्ड गरेर लेखिरहेछौँ भने यसलाई यसरी सर्टमा पनि हामी लेख्न सक्छौँ। र यो कुरा हामीले एकदमै यो इन्डेक्सेसको एक्सर्साइजमा हामीले ध्यान दिएर हेर्नुपर्छ र ध्यान दिएर क्वेसनले बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स, अर्को के छ भने यदि बेस हाम्रो छ पी, यसको पावर डियर स्टुडेन्ट एक्स छ, फेरि के छ भने यसको पनि पावर why छ डियर स्टुडेन्ट्स, फेरि यहाँ बिग ब्राकेट छ, यसको पावर हाम्रो डियर स्टुडेन्ट के छ भने जेड छ। भनेको यो पीको पावर एक्स आएको छ स्मल ब्राकेटमा, फेरि पीको पावर why आएको छ कर्ली ब्राकेटमा, फेरि पीको पावर जुन छ भने जेड आएको छ बिग ब्राकेटमा। डियर स्टुडेन्ट, सिम्पली हामी के गर्न सक्छौँ भने एक्स why जेडमा हामीले यसको पावरमा नै मल्टिप्लाई गरेर डाइरेक्ट हामी सिम्प्लिफाई गर्न सक्छौँ। यसमा कुनै किसिमको हामीले आपत्ति छैन। जस्तै एउटा इक्जाम्पल म भन्छु, 2 छ र यसको पावर 3 छ, फेरि यसको पावर 4 छ, फेरि चाहिँ यसको पावर हाम्रो मानौँ कि 6 नै छ भने डियर स्टुडेन्ट 2 को power 3 4 6 dear students multiply गरेर कति हुन्छ भने 72। यो हाम्रो के हो भने 2 को पावर 72 यति हाम्रो हुन्छ डियर स्टुडेन्ट्स। नम्बर 12, रुल्स 12 हो। डियर स्टुडेन्ट्स, हामीले यो कुरा ध्यान दिनुपर्छ। यदि ओभर रुट अन्डर एक्सको पावर यदि 3 छ भने डियर स्टुडेन्ट, यसलाई हामीले कसरी लेख्ने त, कसरी यसलाई सिम्प्लिफाई गर्ने त? डियर स्टुडेन्ट, एक्सको पावर हामीले थाहा छ कि पहिला सानो ब्राकेट काम गर्दाखेरि ओभर रुट भनेको के हुन्छ? 1/2 हुन्छ र यसको पावर कति छ? 3 हुन्छ। माथि हामी पढिसकेका छौँ कि पावर पावरमा मल्टिप्लाई हुन्छ त power power multiply 1/2 multiply 3 र एक्सको पावर 3 बाई कति हुन्छ भने 2 हुन्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ 13 रुल्स भनेको कति हुन्छ भने अब रुल्स 13 हामी पढिरहेका छौँ। डियर स्टुडेन्ट्स, यदि यस्तो फर्ममा छ भने क्यू ब्राकेट यसरी रुट फेरि P root x. Dear students, यस्तो कतिजना विद्यार्थीले हाम्रो के हुन्छ भने दुईवटा चारवटा रुट यदि क्वेसनमा छ भने क्वेसन हेर्ने बित्तिकै नै के हुन्छ भने डर्ने काम हुन्छ। विद्यार्थी हाम्रो धेरै डर्नुहुन्छ होइन। डियर स्टुडेन्ट्स, हामीले डर्नु पर्दैन, हामीले रुल्सलाई विशेष गरेर फोकस गर्नुपर्छ, रुल्सलाई हामीले बुझ्नुपर्छ। रुल्स यदि हामी बुझेका छौँ भने जस्तो सुकै पनि क्वेसन आयो भने हामी इजी तरिकाले सिम्प्लिफाई र सहज बनाएर हामी समाधान गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, एक्स हामीले बुझिसक्यौँ, यो जुन बेस त हाम्रो एक्स हो, यो कन्फर्म छ। अब यसको कुरा गर्दाखेरि यो क्यू जस्ताको त्यस्तै अहिले राख्ने र यसको कुरा गऱ्यो भने यो कति अर्डरको चाहिँ हाम्रो रुट हो भने पी अर्डरको, त पी भनेको 1 बाई के हुन्छ? पी हुन्छ। अब डियर स्टुडेन्ट, यो एक्सको एक्स नै 1 बाई पी भयो र फेरि यसको पावर कति भयो? 1 बाई क्यू भयो र मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भने 1 बाई पी क्यू के हुन्छ त हाम्रो रिक्वायर्ड कन्डिसन हुन्छ। यसरी हामीले के गर्नु पर्यो भने सिम्प्लिफाई गर्न जान्नु पर्यो डियर स्टुडेन्ट्स। अब डियर स्टुडेन्ट्स, रुल्स चाहिँ हाम्रो 14 नम्बर रुल्स 14, रुल्स 14मा के छ भने डियर स्टुडेन्ट्स, यदि कुनै पनि फ्र्याक्सनको पावर -1मा छ भने हामी यसलाई डाइरेक्ट एक्स लेख्न सक्छौँ। कुनै पनि फ्र्याक्सनको पावर -1मा छ भने त्यो जति तल छ, जस्तै 1/2 को पावर -1 छ भने डियर स्टुडेन्ट यहाँ हामी 2 लेख्न सक्छौँ। यसमा कुनै प्रकारको हामीले आपत्ति छैन, हाम्रो रुल्सले सिकाएको बेस हो। Rules number 15 dear students, if a को power x equal to a को पावर y छ, then यदि यस्तो फर्ममा कन्डिसन छ भने बेस सेम हुन्छ भने हामीले रुल्स के छ भनेको छ भने x equal to y हुन्छ। यो कुरालाई हामीले ध्यान दिएर बुझ्नुपर्छ कि यदि यो बेस दुवै इक्वल टुको साइन पनि छ र बेस यदि दुवै साइडमा इक्वल छ र पावर पनि के हुन्छ त इक्वल हुन्छ। यो पनि कुरालाई हामीले जानकारी राख्नुपर्छ। अर्को चाहिँ if x को power x is equal to k को पावर k, then अब यहाँ डियर स्टुडेन्ट हामीले हेरौँ एउटै नम्बर, जस्तै यहाँ x को पावर x छ भने यहाँ 2 को पावर 2 पनि हुनसक्छ, इक्वल टु 3 को पावर 3 पनि हुनसक्छ। अब डियर स्टुडेन्ट्स के छ भने यो कन्डिसनमा हाम्रो x equal to k नै के हुन्छ भने एन्सर हुन्छ। जस्तै a को पावर a छ र 2 को पावर 2 छ भने डियर स्टुडेन्ट्स यसको एन्सर हामी भन्न सक्छौँ कि a equal to कति छ भने 2 नै हो। किनभने यदि यो 2 यहाँ राख्यो भने 2 को स्क्वायर इक्वल टु 2 को स्क्वायर भने 2 4 इक्वल टु 4 भने सेटिस्फाई हाम्रो 2 ले नै भइरहेको छ भने ठिक त्यस्तै हामी के गर्नु सक्छौँ भने 2 बाहेक अरू पनि यहाँ नम्बर राख्यो भने सेटिस्फाई हुन गाह्रो हुन्छ। डियर स्टुडेन्ट्स, यो हाम्रो के थियो भने हाम्रो इन्डेसिसको रुल्स थियो। डियर स्टुडेन्ट्स, यो रुल्सलाई राम्रोसँग पढ्नुहोस्, राम्रोसँग बुझ्नुहोस् र यसलाई हामी एक्सर्साइजमा एप्लाई गर्छौँ र एप्लाई गरेर चाहिँ हामी के गर्न सक्छौँ भने समस्यालाई समाधान गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, म एउटा इक्जाम्पल लिन्छु जुन हाम्रो सी इक्जाममा पनि सोध्ने गर्छ। जस्तै डियर स्टुडेन्ट, यो सिम्प्लिफाई छ, सिम्प्लिफाई छ। बाँकी क्वेसन म चाहिँ नेक्स्ट भिडियोमा लिएर उपस्थित हुन्छु। 5 को power m plus n minus 5 को पावर m छ डिभाइड 5 को पावर m plus 1 र प्लस 5 को पावर m2। Dear student, यो n नभएर यहाँ कति हुन्छ भने 2 हुन्छ। ल 2 राखौँ। डियर स्टुडेन्ट, यस्तो क्वेसनलाई सोल्भ गर्नको लागि डियर स्टुडेन्ट्स अघि मैले के भनेको कि यदि बेस सेम छ भने पावर के भइरहेछ भने एड भइरहेछ। कि यदि हाम्रो यो एक्स एम प्लस एन छ त के यसलाई हामीले चाहिँ यसरी ब्रेक गर्न सक्दैनौँ त?
वास्तवमा हाम्रो यो हो र यसबाट हामीले यो निकाल्यो। त्यो अब यो नै आएको छ भने आवश्यकता पर्यो भने यो पनि त गर्न मिल्छ। अब गर्न मिल्छ भने फाइभको पावर एम र फाइभको पावर टू प्लस फाइभको पावर एम डिभाइड, यहाँ पनि हामी पावर सेपरेट गरेका छौँ स्टुडेन्ट। यहाँ हामी के गरिरहेका छौँ भने पावर सेपरेट गरिरहेका छौँ। पावर कसरी सेपरेट गरिरहेका छौँ भने यो जुन पावर जुन छ भने एम प्लस वान, त एम जुन छ भने पावर फाइभको पनि पावर हो र फाइभको चाहिँ पावर वान पनि हो। अनि यहाँ एम भयो र वान भयो प्लस फाइभको power M. Dear students, common झिकियो भने माथिबाट फाइभको पावर एम, फाइभको पावर एम कमन लियो भने डियर स्टुडेन्ट यहाँ फाइभको पावर टू प्लस वान डिभाइड यहाँ पनि फाइभको am, dear student five plus one र यो क्यान्सल भएर जान्छ। यो कति हुन्छ भने 25 plus one divide six equal to 26 by कति हुन्छ भने सिक्स, टूले यदि काट्यो भने डियर स्टुडेन्ट्स यहाँ 13 हुन्छ, यहाँ भनेको थ्री हुन्छ। डियर स्टुडेन्ट, यो हाम्रो के हुन्छ भने डियर स्टुडेन्ट एन्सर हुन्छ। डियर स्टुडेन्ट्स, आजको लागि यति नै। गुड नाइट, शुभ रात्रि, टाटा, बाई बाई।